दर्शकवृन्द, आज तपाईहरुको माझमा निकै नै दुखद खबर लिएर आइपुगेको छु। कलाकार निशा घिमिरेको अन्ततः निधन भएको छ। उनी तपाई हामीमाझ अब रहेकी छैनन्।
उहाँको प्रतिभालाई फेरि पनि उजागर गर्न सबैतर्फबाट प्रयास भएकै हो। हाम्रो प्रयास निरर्थक भयो। उहाँको वैकुण्ठवास होस्।
जाँदाखेरि जस्तै निशाले के भनेको थिएन तिमीसँग, के भएको थियो त्यो उहाँ गएपछि तिम्रो सम्पर्क कसरी भयो?
केही कलाकारको उपस्थिति छ भने उहाँका आफन्तको यति बेला रुवाबासी चलिरहेको छ। यति बेला निशाको मृत्युले सबैलाई दुखित तुल्याएको छ।
उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईहरुको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, आज तपाईहरुको माझमा निकै नै दुखद खबर लिएर आइपुगेको छु। कलाकार निशा घिमिरेको अन्ततः निधन भएको छ। उनी तपाई हामीमाझ अब रहेकी छैनन्। दर्शकवृन्द, यति बेला हामी पशुपति आर्यघाटमा आइपुगेका छौँ। उनको दाह संस्कारका लागि यहाँ ल्याइ पुर्याइएको छ। केही कलाकारको उपस्थिति छ भने उहाँका आफन्तको यति बेला रुवाबासी चलिरहेको छ। यति बेला निशाको मृत्युले सबैलाई दुखित तुल्याएको छ। उनी केही वर्ष यता बिरामी थिइन्। उनी भारतको देहरादुनमा अभिनय सिक्नका लागि गएको भन्ने कुराहरू थियो र उनी अभिनय सिक्ने क्रममा त्यही ठाउँमा दुर्घटना भएर उनी यसरी यस्तो अवस्थामा नर्विक अस्पतालमा उनको उपचार भइरहेको थियो। उनको हिजो साँझ 6-7 बजेको समयमा नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो।
अहिले रुनु भयो भने म यहीँ छोडिदिएर जान्छु है फेरि।
मोडल निशा घिमिरे दुर्घटनाको बाट यो अवस्थामा लगभग कोमाको अवस्थामा रहनुभयो र दुर्गाजीको पहलमा नर्विक अस्पतालले उपचारको व्यवस्था गरेको थियो। अब सबै हजारौँ शुभचिन्तक, हजारौँ शुभेच्छुक र नर्विक अस्पताल र त्यहाँका चिकित्सकहरूको, सञ्चारकर्मी मित्रहरूको, कलाकारहरूको, चलचित्रकर्मीहरूको सद्भावना, सदाशयताबाट पनि लामो प्रयास भयो, तैपनि उहाँलाई बचाउन सकिएन। हामी दुखित छौँ, मर्माहित छौँ। एउटा प्रतिभाशाली व्यक्तित्व हामीले गुमाएका छौँ र उहाँको प्रतिभालाई फेरि पनि उजागर गर्न सबैतर्फबाट प्रयास भएकै हो। हाम्रो प्रयास निरर्थक भयो। उहाँको वैकुण्ठवास होस् र यस उहाँको जीवनका लागि प्रयास गर्नुहुने, जीवनका लागि शुभेच्छा व्यक्त गर्नुहुने र उहाँको जीवनलाई कसरी ऊर्जावान गराउन सकिन्छ उपचारबाट भनेर प्रयास गर्नुहुने परिवारजन, शुभचिन्तक सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र यो दुःखद घडीमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु र नेपाल चलचित्र कलाकार सङ्घले आफ्नो खालको प्रयास गरेको थियो, सञ्चारकर्मी मित्रहरूले गर्नुभएको थियो, चिकित्सकहरूले गर्नुभएको थियो। उहाँहरू सबैप्रति हामी नमन गर्दछौँ। निशाले वैकुण्ठमा राम्रो स्थान पाउन्, यही कामना गर्दछौँ र निशाको विषयमा अझ बढी उपकारको कार्यमा लाग्नुहुने दुर्गानाथजीले बताउनु नै हुनेछ।
यो जेठको 29 गते हुनुपर्छ, जुन कि एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भयो, जुन कि एउटा उहाँको चाहिँ अब भनौँ न एउटा कङ्गाल हात र छाला मात्रै भएको त्यो शरीर देखिसकेपछि मैले पनि केही गर्नुपर्छ भन्ने सोचका साथ हामी त्यहाँ त गयौँ। उहाँको घरमा जाँदाखेरि उहाँको दर्दनाक अवस्था, बोल्न पनि नसक्ने, आँसु चाहिँ उहाँले बरबर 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 चुहाइरहनु भएको थियो। अनि मैले चाहिँ उहाँको आमालाई भनेको थिएँ, बुवा चाहिँ हुनुहुँदो रहेनछ, पक्का पनि म उपचार गर्ने व्यवस्था गराउँछु भनेको थिएँ। त्यसपछि मैले मेरो फेसबुकमा हालेँ र नर्विक हस्पिटलको निर्देशक हाम्रो नवजीवन परोपकार समाजको चाहिँ संरक्षक पनि हुनुहुन्छ, प्रमुख संरक्षक। अनि उहाँले देखिसकेपछि दाइ के हो अवस्था कस्तो हो भन्दाखेरि मैले यस्तो यस्तो रहेछ, उहाँहरूले चाहिँ एउटा परिवारको आर्थिक कमजोरीका कारण चाहिँ उपचार गर्न सक्नुभएको रहेनछ भनिसकेपछि ल दाइ तपाईँ भोलि नै गएर चाहिँ लिएर आउनुहोस् भन्नुभयो। धेरै खुसी लाग्यो र एउटा प्रयास हो, अब मान्छे जन्मेपछि मर्नै पर्छ, जानै पर्छ होइन। र अब यो अलिकति अल्पायुमै उहाँको निधन भयो, तर हामीले प्रयास गऱ्यौँ र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजसले निशाको अवस्थामा पहिलो धन्यवाद त मैले नर्विक हस्पिटल निर्देशक र नर्विक हस्पिटल परिवारलाई दिनुपर्छ, किनकि 3 महिनासम्म त्यति महँगो हस्पिटलमा चाहिँ उहाँलाई चाहिँ सिसियुमा चाहिँ राखेर जुन कि हाई केयरका साथ चाहिँ उहाँको उपचारको लागि चाहिँ उहाँले पहल गर्नुभयो र भन्नुहुन्थ्यो दाइ हामी कतिसम्म लाग्छ त्यतिसम्म चाहिँ उहाँलाई चाहिँ उपचार गर्छौँ भनेर भन्नुहुन्थ्यो। र देश विदेशमा नर्विक हस्पिटलले उपचार निःशुल्क गरेको छ, तैपनि देश विदेशमा त्यो कलाकारको नाम देखेर र कलाकारको त्यो अवस्था देखेर चाहिँ देश विदेशबाट धेरै पैसा सहयोगहरू आयो र त्यसरी सहयोग गर्नेहरूप्रति म पनि हार्दिक नमन गर्न चाहन्छु। जुन कलाकारहरूले हाम्रो मोहन सर हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले त एउटा कार्यक्रमै गरेर म 10 लाख घोषणा गर्नुभयो र त्यसरी चाहिँ जुन सबैको प्रयासले चाहिँ सबैको सत्कर्मले चाहिँ अब एउटा जुन हिसाबले चाहिँ उपचार गरेका थियौँ र हामीले अब भनौँ न लास्टमा चाहिँ अब उपचार हुँदा हुँदै उहाँको मृत्यु भयो र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि हामी चाहन्छौँ।